जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हेर हेर यहाँ आधा दिनमा पनि चप्पल राखेको। ए बुहारी, यो हटाउ त पहिला। कस्ता मूर्खहरू भने कुरा पनि नबुझ्ने। बुहारी, पूजाको साधन तयार गर्यौ त?
भित्र मुवा हजुर र नानीले तयार गर्दै होइसिन्छ।
ए ल ल, ढोका खोला त नानी, हिँड।
ल यो मकै, यो जमराहरू यहाँ छन्।
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। त्वं शरणं, त्वं शरणं, त्वं शरणं। नवदुर्गा महारानीको जय जय होस्, जय जय होस् प्रभु, जय जय होस्।
बा।
के?
कस्तो मजाले कानको जाली जानी गरेर के भन्यो होला कि? अनि मेरो मोटर खै?
अब तेरो मोटर कहाँ गयो मलाई के थाहा?
कहाँ कहाँ फालिदिन्छ र? ए यहाँ रहेछ। कहाँ छोड्छु म मोटर? मोटर त छोड्नै मिल्दैन नि। अनि सुन न बा, यसपालि दसैँमा बडे मानको खसी काट्नुपर्छ है।
जाबो तिनजना परिवार छौँ, के को बडे मानको खसी काट्ने नि? दुई तार धार्नीको यसो बोको खोजेर काट्ने हो। उस्तै पर्यो भने जिमल साहब कहाँ ठुलो खसी काट्छन्, दुई धार्नी त्यहीँबाट ल्याउँछु, त्यसैले चलिहाल्छ नि।
के भन्यो होला यो बाले पनि?
त्यति जब दुई तिन धार्नी त मेरो दाँतमा पनि हराउँछ खाँदा खाँदै। तिमीले के खान्छौ भने फर्सी?
ओइ दाइ, होइन त के भएको? कहिले मासु खान नपा जस्तो पो गर्छ त।
अनि तैँले चाहिँ कहिले खान पाछे र? बाउले जहिले पनि चैते दसैँमा र दसैँमा हो खुवाउने, अरू बेला ल्याउँदैनन्। हेर न, कुबिन्डो त धेरै नदेलान् जस्तो अनुहार लाग्छ नि।
कै नभएका लोभी बुढा।
के रे लोभी रे? फेरि भन् त, फेरि भन् त।
लोभी लोभी मार्छन् कि क्या हो?
अब त मरिस तँ कुलङ्गारलाई तँलाई लाग्छ
लाग्न त लागेन मलाई,
अझै लागेन भन्छस् कुलङ्गार?
तर हेर है बा, यसपालि फेरि खसी चाहिँ मभन्दा ठुलो काट्नुपर्छ नि। चुते बुढा।
तँ कुलङ्गारले त यसले त यति बडेमानको काट्नुपर्छ भन्छ। तँ पनि सुन्न नि, अब यो कुलङ्गारको बानी थाहा छँदैछ त तँलाई, मोटर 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 भनेर 10 ठाउँमा कुदाएर हिँड्छ। तँ चाहिँ बिहानै उठेर एक बारी घाँस काटेर ल्याउनु। अब दिनभरि घर आएर काम गर्नुपर्छ, पाहुना पासा आउँछन्, कुरा बुझिस् होइन?
त्यो त हो के बा, अनि घरको काम पनि सबै मैले नै गर्ने, बिहान बिहान गएर घाँस पनि मैले नै काट्ने, अनि म एक्लैले भ्याउँछु त।
हे तेरिका भ्याइहाल्छ नि, अब बर्खाभरि पालेर राखेको घाँस काटेर ल्याउन कति बेर लाग्छ र?
ल ल।
टिटी हुई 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 हुई। मेरो मोटर त मजाले हेरिस् त, अनि कता हिँडिस् त जुठे?
यत्तिकै गामतिर।
ए
अनि आज घटस्थापनाको दिन, तेरो घरमा जमरा राख्यो?
ल, किन नराख्नु, यत्र यत्र टपरीमा बाले मकै छ र। ए साँच्चै जुठे, तँलाई एउटा कुरो थाहा?
के कुरा
यसपालिको दसैँमा त हाम्रा त यत्रो बडेमानको खसी काट्ने हो नि, अनि तेरोमा नि बडेमानकै काट्ने त होला नि, कि कत्रो काट्छौ?
हो र? खै मलाई त थाहै नछ, कत्रो काट्छ आमालाई थाहा होला।
अनि सुन्न जुठे, त्यो अष्टमीको दिन काट्ने खसी, तिमीहरूका काट्ने खसी र हाम्रा काट्ने खसी चाहिँ जुदाउनु पर्छ है। त्यो सिङ ठङ ठङ गर्दै जुत्छ क्या तिनीहरू, खसी जुदाइ भन्छ त्यसलाई। अब माघे सङ्क्रान्तिमा गोरु जुदाइ हुन्छ, अब अष्टमीमा खसी जुदाइ गरिदिउँ न हामी पनि। अनि किन बोल्दैन फेरि? त्यहाँ खसी नजुदाइकन काटिस् भने त म बोल्दिनँ नि फेरि है। टाउको नि हल्लाउँछ पछि। अहिले म गाडी चलाएँ है, टिट टिट। बाटो नि अलि अप्ठ्यारो छ क्या फेरि जामको।
21 राखिदिउँ।
हुन्छ, 21 राखिदिनु न। टिप्दाखेरि झुकेला है चाउरी दाइ।
मैले छेकिदिए लुगा कहाँ तलमाथि हुन्छ, ज्यानमा ठिक्क हुने गरी सिधिहाल्छु नि म, चिन्तै गर्नु पर्दैन।
अब कहिले कहिले त जिउमा हर्राङ गर्दा हुन्छ के चाउरी दाइ, त्यही भएर भने।
अनि कार्की दाई, तपाईँ त घटस्थापनाको दिनमै पो लुगा छेक्न आउनुभयो त।
पछि आउँदा पालै पाउँदैन, त्यही भएर म त पहिले आएको गौरी नानी।
ए त्यसो भए ठिकै गर्नुभएछ।
ल ल सेकौँ पहिला। ल सुन भाइ, यो लुगा सिएको चाहिँ ज्यालै गरिदिनु है। यसरी दसैँमा अलिअलि खर्च वर्च पनि चाहिने छ है।
ए
कति अब यो फेरि दसैँमा धेरै मासु खाएर पेट बढ्ने हो कि अलिक ठुलो राख्ने कि यति?
होइन होइन, बढ्दैन बढ्दैन।
होइन तँलाई के भयो? एकोहोरो हेरिरहेको छस् त।
के भएन साँच्चै हाम्रो घरमा यसपालि दसैँमा खसी काट्ने हो कि होइन आमा? उता गोथेको घरमा त यत्रो बडोमानको खसी काट्ने रे आमा।
हाम्रो पनि काटौँ हुन्न?
बाबु जुठे, संसारमा कुन चाहिँ आमा होलिन् र आफ्नो छोराछोरीको इच्छा पुरा गर्न नखोज्ने? तर के गर्नु, इच्छा हुँदा हुँदै पनि मान्छेको परिस्थिति बाध्यताले बाध्य रहेछ।
रौ न।
मेरो पनि कत्रो इच्छा थियो तँलाई नयाँ लुगा हालिदिने, घरमा खसी काटिदिने, तर बाबु मैले सकिनँ तेरो इच्छा पुरा गर्नु, मैले सकिनँ, मैले सकिनँ बाबु, मलाई माफ गरिदेऊ बाबु, मैले सकिनँ।
यो सबै कुरा असम्भव छ भन्दा भन्दै मैले खसी भने, मलाई माफ गरिदेऊ। मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, म घरमा जे छ त्यसमै रमाउँछु।
जुठे जुठे।
अनि म हजुर यो सबै लसुन केलाउने नै हो र?
ल के कुरा गरे हो र? केलाउनु पर्दैन र भने भोलि पाहुना पासाहरू आउँछन्, भ्याइँदैन केलाउनु। एकैचोटि पिसेर राख्यो भने ढुक्क हुन्छ क्या। मासुमा टन्न हाल्नु परेन, अनि पो मिठो हुन्छ त। थोरै हाल्यो भने त मिठै हुँदैन नि।
भनेपछि त्यो माथि सुकाएको 2-3 नाङ्लो खोर्सानी पनि सबै पिस्ने हो?
दर्शन हजुर,
दर्शन।
लसुन केलाउन थाल्नु भएको रहेछ।
अनि के काम ल्यायो त काहीँले?
जिम्मान साहबलाई भेट्ने काम थियो, त्यसैले।
कुरा के हो मलाई नै भन्दा हुन्छ भने भन क्यारे।
हुन त हुन्छ, हेर्नुहोस् न, दसैँ जस्तो ठुलो चाड, जुठे मोरो घरैमा खसी काटौँ खसी काटौँ भन्छ, आफूसँग फुट्या कौडी छैन। त्यही भएर हजुरहरूले 500-700 रुपियाँ दिनुभयो भने हामीले पनि दसैँ मनाउन पाइन्थ्यो कि भनेर।
तिमीहरूलाई पैसा दिएर के गर्नु? कुकुरलाई मासु पैसा दिए जस्तै हो, कहिले पैसा फिर्ता आउँदैन। यत्रो चाडबाडमा अलिअलि पैसा जोगाएर राख्नुपर्छ नि, अर्कासँग पैसा मागी मागी खसी खानुपर्नेहरू काहीँ नभएकोहरू।
ए आमा पनि दिए भइगयो नि, अनि किन वचन ला होला?
त धेरै जान्ने भएर नकर त, चुप लागेर बस। यिनीहरूले पहिला पहिला लगेको पैसा फिर्ता दिएको छ? बाउले जहिले मिना गरिदिएको होइन, यिनीहरू लगेपछि दिनै जान्दैन पैसा।
तर म हजुर।
त पनि नगर, के गर्नुपर्छ के गर्नु पर्दैन सबै कुरा मलाई थाहा छ। तिमीहरू आफ्नो आफ्नो काम गर। ए के हेरेर बसिरह, घर जा। दसैँको पैसा नि मागेर पाइन्छ?
फेरि चुडै चुडै गर्छ, चुडाइ चुडै गर्छ। ल ल्याएर फेरि धागो छोडेर यस्तो त्यो ताक अलि राम्रोसँग ला है। यही त हुनै भएन, यो के गर्नु, यो कस्तो मक्कीको धागो परेछ भने।
सर
ए त आइपुगिस्, ल बस बस।
के गर्दै हो त नि?
मेसिनले धागो छिना छिनै गऱ्यो, मक्किया धागो परेछ, के गर्नु?
एकदम उ भएर यस्तो भयो। अनि तँलाई दसैँ कस्तो लागिरहेछ त?
खै चढ्दै कस्तो लाग्छ भनौँ। यिनीहरू अब हामी जस्तो गरिबलाई के दसैँ के तिहार।
त्यस्तो भनेर कहाँ हुन्छ त जुठे बाबु, जस्तो छ त्यस्तैमा रमाउन सिक्नुपर्छ।
त्यो त हो गौरी दिदी, तर अब रमाउनलाई के नै छ र। बरु सुन न, तिमीलाई खसी काट्छौ होला नि त। खसी काट्यौ भने एक दुई भाग मलाई पनि ल्याऊ है।
खसी नै त कहाँ काट्न सक्नु र, उहाँ तल चौतारोमा राँगो काट्ने भनेका छन्। मैले 500 रुपियाँ मासु भनेको छु, त्यही फारेर ल्याउँला नि त।
पक्का हो नि?
पक्का हो, ढुक्क हो। ल
बिचरा मेरो जुठेलाई घरमै खसी काट्ने कत्रो धोको थियो। अब म त्यसलाई के ल्याएर खानिदिउँ? बाबु त आइस कहाँ गएको थिइस्?
यत्तिकै गाउँतिर। अनि तिमीलाई एउटा कुरा थाहा?
के कुरो?
यो मारकाट गरेर मासु खाएर चाडपर्व मनाउनु त राम्रो होइन रे नि त, पापको भारी हो रे त।
त्यो त हो नि बाबु, तर के गर्नु, वर्षौँदेखि चलिआएको रीति चल्नै पर्यो।
त्यो त हो आमा, तर म त मासु नखाने निदो गरेँ। यो दसैँमा म त मासु नखाने अब।
के भन्छ?
हो भने आमा, अब यसपालि दसैँमा खसी बोका राँगा कुखुरा सुखुरा केही पनि काट्नु पर्दैन, म मासु नखाने। अनि तिम्रो लागि चाहिँ मैले उता चाउर दाइलाई अलिकति मासु भनिदिएको छु।
बाबु जुठे त कति बुझ कि कति ज्ञानी है।
ल अब मैले पिट्दिएँ, तिमी बाँड ल।
साइटिङ बाँडो कि जुटपत्ती बाँडो हजुर?
साइटिङ खेल्नु न।
हस् हजुर। जिमल साहब, अब यसपालि पनि जिमल साहब कहाँ कौडा खेल्ने होला नि भनेर गाउँलेहरू भन्दै थिए हजुर। खेल्ने होइन त हजुर?
पर्ख न पर्ख सिरधर, खेल्नुला नि। गाउँलेहरू म कहाँ खेल्ने भनेपछि रत्तेर आउँछन्, टिका दिन खेलिदिउँला नि त।
आदि बातै घरमै रहेछन्।
नमस्ते
नमस्ते जिम्मल साहब।
नमस्ते।
ए नमस्कार नमस्कार। तिमीहरू त भुलै बाँधेर आएछ, के भन्न आयो?
माथि चौतारा पिङ हाल भनेर बाबे उठाउँदै आएको जिम्मल साहब।
ए पिङ हाल्न लगाएको? हाल हाल, हाल्नै पर्छ नि पिङ, वर्ष दिनमा एकचोटि धरती छोड्नै पर्छ।
परिहाल्यो नि हजुर।
बुहारी, ए बुहारी बाहिर आऊ त। उता चौतारामा पिङ हाल्ने रे, दुई चार मुठा बाबियो दिएर पठाइदिउ त यिनीहरू।
अनि सुन केटा हो, पिङ हालिसकेपछि पूजाआजा गर्ने, भोग दिने अनि रगत चढाएपछि मात्रै पिङ खेल्नु नि। फेरि तिमीहरू त त्यसै खेल्न थाल्ला मोरा हो।
हुन्छ हुन्छ श्रीधर काका, भइहाल्छ नि। अनि केटा हो, भोग चढाउन भाले चाहिँ कसकोमा खोज्ने?
त्यही त,
कसकोमा खोज्ने भनेर पिर गरेर बस न। म छैन, हाम्रोमा छ के भाले।
बोले हेर न गोजेङ्ग्रेले, अब नवमीको दिन पूजा गरेर काट्न भनेर राखे भाले अब पिङमा लगेर काट्ने पो भन्छ।
ल अनि भोग दिएर रगत चढाएर मात्रै पिङ खेल्ने भनेर भर्खरै तिमीले भने होइन त बा।
धेरै नबोल है, धेरै नबोल, त्यो भाले लिएर जाने होइन नि फेरि।
ल ल लान्न ल बे बुढा। ए आयो, दुईटा मात्रै आयो कि क्या हो?
बाबु लिनु।
ल गयौँ भयो।
ल जाऊ जाऊ, राम्रोसँग पिङ लगाऊ है।
हस् त हस् काजी साहब।
अलि बलियो गरेर बाट्नु नि पिङ पनि।
हुन्छ काका।
घरमै त होला भनेको।
त घरै हुनुहुन्छ त?
घरैमै त रहेछ।
लो
ल चाउरे दाइ, पिङ हाल्नु पर्यो माथि चौतारामा, दुई तिन मुठा बाबे दिनु पर्यो।
ए पिङ पो हाल्ने?
अनि
ए ल ल ल। ए बहिनी गौरी।
हजुर दाइ।
त्यहाँ दोडा मुठो बाबियो होला, त्यो ल्याइदेऊ न ल।
भने त 4-5 वटै दिए नि हुन्छ।
भइहाल्छ नि।
अब सबैबाट जति जति उठाएको छ त्यति त्यति लैजाऊ न। मलाई पनि बाह्र साह्रो बाँध्नुपर्छ, चाहियो नि।
ल केटा हो, ल
ल ल ल ल ल यहाँ
ठिकै छ,
ल ल
ल
ल कार्की दाइ।
ल जाऊ जाऊ।
त्यो मेरो सर्ट थियो नि, त्यो चाहिँ के भइरहेछ?
त्यो सर्ट जस्ता तस्तै छ, म बनाइदिन्छु एक दुई दिनमा।
ल छिटो बनाइदिनु है त।
ल ल ल बनाइदिन्छु। यसचोटि पिङ पनि खेल्न पाइने।
आमा, यसपालि मामा घर जाने कि नजाने?
जाने हो नि बाबु, मामा घर जाने। तिमीलाई नयाँ लुगा सिलाउन दिएको छु, नयाँ लुगा लाउने। अनि बाबु घरमा बाबाले यत्रो खसी लिएर आउनु भएको छ नि ठुलो, त्यो काट्ने, मासु भात खाने, पिङ खेल्ने, जाने मामा घर जाने, सबतिर जाने नि। ल हिँड, अहिले चाहिँ घर जाउँ, हिँड ल।
जिन्दगी गरिबको कोखमा जन्मिनु नि केही रहन्छ।
जुठे जुठे।
आऊ न आओ।
जाऊ न त जाऊ।
फेरि तिमीहरूले मलाई धेरैचोटि खेल्न दिन्छु भनेको छ है, बिर्सेला नि।
भइहाल्छ नि।
ल यहाँ बस त, सबैजना यहाँ बस।
यहाँ बस्ने?
आज हिजो बाले काटेका छन् क्या, उता छन्, म ल्याउँछु। ल बस त, सबै ल्याउँछु म।
होइन के हो तिमीहरूले पिङ थाप्न लागेको के हो?
हो नि मन भाइ, त्यहाँ पिङ थाप्नु पर्यो भने
ल केटा हो, यी सबै लाने हो यी। ल
आमा, होइन ओइ दाइ, तैँले कति धेरै ल्याइदिएको यो बाबी हो?
के कुरा गर्छ यो प्याङ्कुली, यो सबै त यो यी कार्कीकोबाट उठाएको चारवटा मान्छे अनुसार उठाउने गरेको छ के हामीले। अनि हाम्रो घरमा कतिजना, एकजना त म बा, तिनजना, तिनजनाको 4 4 4, कति धेरै दिनुपर्छ। अनि जन्म बाठो भएर मिलाइरहेको छु, ऊ बाठी भएर कुरो बिगार्छ।
बाले थाहा पायो भने त मार्छन् नि फेरि।
बालाई किन भन्नु पर्यो त नि, बा अलि लोभी छन् के। ल केटा उठाऊ त।
ल ल ल जाऊ जाऊ
ल है, बालाई नभन्ने प्याङ्कुली फेरि। ल अरूको नै उठाउनु छ, हामी गयौँ।
जाऊ जाऊ जाऊ।
ल हिँड हिँड केटा। देख्यौ केटा हो, म कति बाटो छु। हाम्रो बुढीलाई एकजनाको भागमा 4 मुठा भनिदिएको पत्याइ। हेर त अहिले कति धेरै, गन्नै सक्दैनौ तिमीहरूले मुठा है। ल हिँड।
कस्तो माटो अड्किहाल्यो।
बाघको दारा जस्तो नङ पाल्या छ, खुरुक्क नकाटेर अहिले घाउ लाग्छ। अनि
हेर न कति धेरै छ।
छ्या, कहाँ त्यसरी कोट्याएर हुन्छ?
काटिदिन्छु अब पत्तीले।
ओइ जुठे, माथि चौतारोमा पिङ हाल्नु पर्ने दुई चारवटा बाब्यको मुठा ल्या त खै।
ल बाबु, हाम्रो घरमा कहाँ बाब्यो छ र? छैन नि त।
ल त्यसो भनेर कहाँ हुन्छ, गाउँमा सबैले दिइरहेको छन्, तपाईँले दिनु पर्दैन?
त्यस्तो होइन कि केटा हो, भए त दिइहाल्थ्यौँ नि है आमा?
त्यही त भने,
बरु म लट्टा सट्टा बाँध्न सहयोग गरिदिन्छु नि त।
त्यस्ता त अब लट्ठा जसले नि बाँडिदिइहाल्छ नि, बाबे चाहिँ दिन नखोज्ने। अब त आउनु पर्यो, त नआएकै राम्रो। ल तर त हामी पिङ पनि छुन दिन्नौँ।
तैँले ठिक कुरा गरिस् है।
यसो गर्ने हो, बिचरालाई अलि गाह्रै पर्यो होला, मेरोबाट दुईटा मुठा यिनीहरूको नाममा हालिदिउँ न त।
ए कहाँ त्यसो भनेर हुन्छ? त्यसो भनेर हुँदैन, त पिङ खेल्न आइज है।
हुन्न हुन्न अरे
जाऊ जाऊ जाऊ।
रिसाएर पो गोतेन त।
रिसाएर हुन्छ, हामीले भइ भइ नदिया हो र। बरु अहिले चौतारामा लट्ठा बाँडिदिनु चाहिँ जा है।
काटिदिन्छु है यो त।
ए घाउ हुन्छ त्यसले हुँदैन के?
हाम्रो राइला काकाले पिङ त मजाले बाट्छन् के।
दामी बाट्नुहुन्छ नि।
मलाई त त्यो जुठे देखेर रिस उठिरहेको क्या। त्यो सधैँ बोलपोल्लो बना जान्छ, बना गइसकेपछि त्यसले बाबे ल्याएन भन्न मिल्छ त? भइ भइ गरेर नदिएको त्यसले।
हो भने मलाई त्यस्तै लागिरहेछ के, त्यो आफ्नो मात्रै त्यसलाई पिङ छुन पनि दिने होइन के।
हो
यसरी नरिसाउ न, एउटै गाउँको दाजुभाइ आयो भने खेल्न दिने हो क्या, तिमीहरू त्यस्तो नभन। मेरो त मिल्ने साथी हो जुठे।
साथी मात्रै हुन्छ?
लोभी त हाम्रा बा मात्रै थिए, जुठे लोभी छैन के। ल ल बाब्यो ल्याउ त कार्की दाइ।
ल ल ल्याउ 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 ल्याउ।
ल है ल, ढिलो नगरौँ त।
कृष्णे ल कृष्णे।
मलाई त कस्तो दाइ हाले जस्तो लागिरहेको खै नेताले।
ए गोथे
ल
ए गोथे,
ए सुरु गरिसक्यो हो?
तँलाई कसले आइज भने?
म यसो सघाइदिन आएको।
पढाइ खायो नि तैँले सघाउन, बाबे माग्दाखेरि त यत्रो म गर्थिस् नि खुब। पढाइ खायो जा त घर गइहाल।
हो भने जा जा भने जा न, के हेरेर बसिरह?
कति कराएको होला है।
होइन के
त चुप लाग है गोथे, त चुप लाग।
ओइ जा न जा, नभए अलिक घोक्रो ठ्याक लगाउँछु म।
ल के हेरे लाटोले पापा हेरे जस्तै जा भने सुन्नुहोस्। जा त गइहाल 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 जा भन्छु, जा
आची बिचरालाई नकुट्न मेरो साथी, अनि
भेट लाग्छ है तैँले पनि। त्यहाँबाट काम गर,
बिचरालाई नकुटे भए चाहिँ हुन्थ्यो के।
त धेरै नगर त गोजाङ्रे, तँलाई पनि खानु मन ला।
काम गर।
हतार हुन्छ, काम गर।
म अहिले बाब्यो दिन्न है तिमीहरूलाई, फेरि रिस उठिरहेको मलाई यहाँ।
सेलर
हजुर जिम्बाल साहब।
ओ साथी, ती केटाहरूले पिङ हाले त?
हाले होला नि जिम्बाल साहब।
एकचोटि जानु पर्ने थियो,
जाउँ न त, जाउँ हजुर, गएर यसो हेरेर आउँ न।
जाने त?
जाउँ हजुर जाउँ।
दसैँ मुखमा आइसक्यो, बाजे फर्किया छैन।
खोइ हजुर के भएको हो यो?
ए कति नि? ल म एकचोटि यसो त्यो पिङ हाले कि हालेन हेरेर आउँछु है।
ल हेर त, हाम्रो घरबाट मैले त्यत्रो बाब्यो दिएको थिएँ, अन्तिममा आएर पिङ हाल्नलाई बाब्यै पुगेन। ल आधी उधी त पुगेको थियो कि है, अन्तिममा त्यही राइला गएको यो के हो, जुट हो कि फुट हो, यसको पो पिङ हाल्नलाई डोरी ल्याउनु पर्यो।
अँ पुगेको थियो पुगेको थियो।
त्यही नि गाँठै गाँठा छ।
अब जसरी पनि त हाल्नै पर्यो नि, दसैँ आइसक्यो।
होइन यिनीहरूले चढ्नै सकेनन् कि क्या हो, उही डन्डी बियो मात्रै खेल्न जाने हन्।
ए ल
अहिले म चढिदिन्छु अनि सबै ट्वाँ पर्छ।
होइन, पोहोर चाहिँ को चढाएको थियो भने?
अनि सुमाने चढेको होइन, अहिले त भारत छ, चिठी पठाइसकेको थियो अस्ति। ल अब चिठीले पिङ हाल्दैन,
ल त कार्की दाइ, ल चढिनु त
ल ल म चढेँ, यसो ट्राई गर्छु नि त।
अब कसलाई चढ भन्ने होला त।
सकेन त,
अब म यहाँबाट कोसिस गर्छु।
चढ्न सक्छस्?
ल धकालेन मैले।
ल ल म धकाल्छु है, चढाइ त आउँछ।
खै त अहिलेसम्म पिङै हालेर हिँड्छौ, लट्ठै हातमा समातेर बसिरहेछौ, कहिले हाल्छौ तिमीहरू? हँ?
केटाहरू चढ्न खोज्छन्, चढ्नै सक्दैनन् क्या जिम्बल सब। अब पानी परेर रुखै चिप्लो रहेछ, कसरी हाल्ने होला त पिङ?
अरे बर्बादै भयो नि दसैँको पिङ। अब कसले हाल्दैन त पिङ? हँ?
म हालिदिन सक्छु जिमल साहब।
ल यो जुठे चढ्न सक्छ रे, हेर यहाँ कोही चढ्न सकेनन्। आइज बाबु आइज, हाल्दे हाल्दे
अब कोही बोल्छौ हिउँदाको पुसेको काठको टुक्रो नि चाहिन्छ भने यही हो। ल आइज जुठे आइज,
आइज आइज बाबु आइज, ल हाल्दे बा हाल्दे। ए दसैँको पिङ।
अन्तिममा जुठे नै काम लाग्ने भयो।
मलाई लट्ठ ल्याऊ है।
ल ल लट्ठ द्याऊ त, मेरो हातमा मोटर छ फेरि।
ल हेर कस्तो राम्रो छ चढ्छ यो।
चिप्लो छ है, बिस्तारै जा, त्यही भएर नसकेको। अरू
अलिअलि चिप्लो रहेछ।
पानी परेको परै छ नि त यसपालि।
अलि बिस्तारै जा है बाबु, बिस्तारै जा।
यो त जस्ता पनि चढ्छ, यो राजा हो, म नि राजा हो के।
यतापट्टि यसो धकाल्थेँ।
हुन लाग्यो है अब। ल अब बात त
यति भए हुन्छ।
हुन्छ होला।
हुन्छ हुन्छ, अलिक अलिकति
ल भयो भयो।
त्यसलाई साइडमा ल्याएर।
अब यही पिङबाट झर्नु पर्छ नि है, यहीँबाट सुरु।
यसैबाट सजिलो होला है जुठे तँलाई, विचार गर।
है समात है।
अब यो ल ल ल ल ल, समात्दे समात्दे।
ल ल आइज,
ल आइज आइज।
मैले समाइदिएँ। झरी त आयो।
धेरै धेरै धन्यवाद तँलाई। अनि तँ कहाँ जान नानी पिङ छोडेर?
मलाई नखेलाउने भने नि यिनीहरूले।
अब यिनीहरूले भनेर हुन्छ, तँ रुख चढेर पिङ हाल्ने चाहिँ तँ, खेल्न चाहिँ नपाउने, खुरुक्क खेल।
अब पहिला त कन्या केटीलाई खेलाउनु पर्छ भन्ने परम्परा छ हजुर। अब पहिला कन्या केटी खोजेर खेलाउनु पर्यो, त्यसपछि यो खेल्छ नि हजुर, हुँदैन?
अब कहाँ खोज्नु कन्या केटी, पहिले यसले नै खेल्छ। ल खुरुक्क खेल जुठे, खेल्न भने।
काट्ने काट्ने अलिकति लामो भएछ।
मिलान तैँले मिलाइहाल्छ नि, बटार न बटार। अब यसले नगरे भए आज पिङै हानिँदैन त्यो, कताको चाहिँ चेलीबेटी खोज्न जानु।
म खेलौँ।
खेल खुरुक्क खेल।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म जुठे।